साथीहरू, हामी चाहिँ बुढानीलकण्ठ मन्दिरको लागि बुढानीलकण्ठ मिलन चोकमा आइपुगेका छौँ। यहाँबाट हामी भित्र प्रवेश गर्छौँ।
यो मिलन चोक भन्दो रहेछ, यसलाई कपन मिलन चोक भन्ने अक्सर हामी कपन भन्ने बुझ्छौँ, तर यहाँ चाहिँ यो बुढानीलकण्ठ मन्दिर जाँदै गर्दा चोकलाई चाहिँ मिलन चोक भनेको यहाँ पाइयो। यहाँबाट हामी भित्र छिरिरहेका छौँ। यो चोकबाट भित्री भगवान बुढानीलकण्ठ दर्शन गर्नका लागि हामी यो यात्रामा अगाडि बढिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो छोटो बाटो छ, त्यो चोकबाट नजिकै छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ फुलमालाहरू यहाँबाट पनि लग्न सकिने रहेछ, प्रसादहरू लिएर जान सक्ने रहेछौँ हामीले भगवानको दर्शन गर्न जाँदा। यहाँबाट पनि लग्न सकिने रहेछ। त यो छोटो बाटो छ, हल्का चिसो चिसै महसुस भइरहेछ, तर पनि निकै नै आनन्दको महसुस भइरहेछ। यो आध्यात्मिक यात्रा, यो तीर्थयात्रा, भगवान विष्णुको बुढानीलकण्ठ धामको तीर्थयात्रामा हामी अगाडि बढिरहेका छौँ र हामी आइपुगेका छौँ भगवान विष्णुको मन्दिर, यो बुढानीलकण्ठको मन्दिर निकट हामी आइपुगेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ लाइन लागिरहनु भएको दर्शनार्थीहरू। त आज कार्तिकको उत्पत्तिका एकादशीको दिन परेको छ। एकादशीहरू विभिन्न प्रकारका हुन्छन्, जस्तो हरिबोधनी एकादशी सुन्नुभएको छ, त्यस्तै आज उत्पत्तिका एकादशी भन्दो रहेछ। र यो आज एकादशीको दिन परेकाहरूले पनि निकै नै भिड, निकै नै लामो लाइन देखिन्छ। ठ्याक्कै मन्दिरसँगै जोडिएको भनौँ। यहाँ पिपलको वृक्ष छ र यो पिपलको वृक्ष मुनि ढुङ्गे धारा छ, पानी बगिरहेको छ र यो पानीले हात शुद्ध गरेर, हात धोएर, हातलाई चोख्याएर पिपलको वृक्षलाई भगवान विष्णुको रूपमा स्मरण गर्दै जल अर्पण गरेर हामी मन्दिरको मुख्य भाग, मुख्य केन्द्रीय भागपट्टि, मुख्य मन्दिरपट्टि अब हामी भगवानको दर्शन गर्नका लागि अगाडि बढिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी यो सिँढी हुँदै भगवान बुढानीलकण्ठ धामको चरणमा हामी यो सिँढी हुँदै भगवानको दर्शन गर्नका लागि मन्दिरतर्फ उक्लिरहेका छौँ।
साथीहरू, ठ्याक्कै हामी बुढानीलकण्ठ मन्दिरमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै भिड छ। तपाईँलाई यो पुरा मन्दिर म देखाउँछु है त। बुढानीलकण्ठ मन्दिर भगवान विष्णुमा समर्पित मन्दिर।
र यो लाइन, यो भिड हुँदै हामी मन्दिरमा दर्शन गर्नका लागि मन्दिरतिर लागिरहेका छौँ। भगवानको दर्शनका लागि मन्दिरमा तपाईँहरू देखिरहनु भएको छ, हामी दर्शन गरिरहेका छौँ, भगवानको दर्शन गरिरहेका छौँ। त साथीहरू, अब हामी विशेष गरी यो जुन बुढानीलकण्ठ भगवानको मन्दिरको जुन केन्द्रीय आकर्षणको विषय रहेको छ, बुढानीलकण्ठ मन्दिर भन्ने बित्तिकै जुन हामी समग्र विश्वका हिन्दू, बुद्धिस्ट, किराँत समग्र सनातनी धर्मावलम्बीहरूको प्रमुख आकर्षणको केन्द्रको बिन्दु रहेको साक्षात चतुर्भुजधारी भगवान श्री हरिनारायण विष्णुको भव्य मूर्ति रहेको छ। हामी त्यो भव्य मूर्ति दर्शन गर्नतर्फ लागौँ। भगवान बुढानीलकण्ठ भन्ने बित्तिकै जुन हामी समग्र संसारभरका हिन्दू, बुद्धिस्ट, किराँत, सनातन धर्मावलम्बीहरूको प्रमुख आकर्षणको केन्द्र बिन्दु रहेको जुन त्यसो त मन्दिरसँग रहस्यपूर्ण विषय पनि जोडिएको छ। नेपालका राज परिवारहरू, राज सदस्यहरूले दर्शन गर्न नआउने भन्ने मान्यता रहेको मन्दिर राजा प्रताप मल्लले भगवान विष्णुको यस मूर्ति हनुमान ढोकामा सार्न खोज्दा राति सपनामा स्वयं भगवान बुढानीलकण्ठले उक्त यो मूर्ति कहीँ पनि नसार्नु, नत्र अनिष्ट हुने र राजखलकले राजपरिवारले पनि दर्शन नगर्नु भन्ने सपनामा प्राप्त उक्त आदेश अनुसार राजपरिवारले यस बुढानीलकण्ठ भगवानको मूर्तिको दर्शन नगर्ने परम्परा छ। त साथीहरू, हामी भगवान बुढानीलकण्ठ अर्थात् चतुर्भुजधारी भगवान श्री हरिनारायण विष्णुको भव्य मूर्तिको दर्शन गरिरहेका छौँ र तपाईँहरू देखिरहनु भएको छ यति साना बालकहरू यहाँका शिष्यहरू, अध्ययनरत शिष्यहरूले भगवान विष्णुको सेवा गरिरहेको अद्भुत दृश्य हामी हेरिरहेका छौँ। यो निकै नै अद्भुत दृश्य हामीले अनुभव गरिरहेका छौँ। तब भगवान बुढानीलकण्ठको पूजा आरतीको यो अद्भुत दृश्य दर्शन गर्नतर्फ हामी लागौँ।
त साथीहरू, यति बेला हामी भगवान बुढानीलकण्ठको दर्शन गरिरहेका छौँ। बुढानीलकण्ठ मन्दिरमा छौँ र यो मन्दिरको अगाडिबाटको अघि नै दृश्य देखाएको थिएँ। पछाडिपट्टिबाट यताबाट पनि मन्दिरभित्र ओहोरदोहोर गर्न मिल्ने रहेछ। यो भागबाट पनि तपाईँहरू देखिरहनु भएको छ, बाहिरबाट यहाँ पनि लाइन लागिरहेको छ र उत्तिकै लाइन छ। यहाँ पनि ओहोरदोहोर भइरहेको छ। यद्यपि लाइन बस्ने भाग लाइन उताबाट घुमेर आउँछ, तर जे होस् यताबाट पनि भित्र प्रवेश गर्न मिल्ने रहेछ।
त साथीहरू, हामीहरू चाहिँ यहाँ अब बुढानीलकण्ठको मन्दिरको दर्शन गरेर हामी फर्किन लागिरहेका छौँ। बुढानीलकण्ठ मन्दिरको दर्शन गरेर हामी फर्कियौँ।